नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम भोइस अफ एन्टरप्रेनरमा। म रोहन श्रेष्ठ। भोइस अफ एन्टरप्रेनरको आजको यस श्रृङ्खलामा हामी नेपालमा उद्यमशीलता, अझ त्यसमा पनि महिला उद्यमीहरूको अवस्था लगायतको विषयमा कुराकानी उठान गर्न चाहँदैछौँ। त्यसको लागि आज हामीसँग नेचर नेपालका CEO तथा फाउन्डर र त्यस्तै गरेर महिला उद्यमी महासङ्घ नेपालका फर्स्ट भाइस प्रेसिडेन्ट दर्शना श्रेष्ठ आज हामीसँग हुनुहुन्छ।
यिनी हुन् दर्शना श्रेष्ठ, नेचर नेपालकी CEO। काठमाडौँमा जन्मिएकी दर्शना समाजशास्त्रकी विद्यार्थी हुन्। समाजशास्त्र पढेर समाज बुझ्ने प्रयत्न गरेकी उनले नेपाली महिलाहरूको अवस्थालाई पनि नजिकबाट बुझिन् र समस्या पहिनाइन्। अन्ततः सन् 2006मा नेपाली महिलाहरूलाई के गर्ने उद्देश्यले जन्मियो नेचर नेपालको र 2007देखि उनी विभिन्न संस्थामा आबद्ध हुन थालिन्। पछिल्लो समय महिला उद्यमी महासंघ नेपालको प्रथम उपाध्यक्षको जिम्मेवारी उनले सम्हालिरहेकी छन्। महासंघको माध्यमबाट उनले विगत लामो समयदेखि नेपालमा महिला उद्यमशीलता विकासका लागि कार्यहरू गर्दै आइरहेकी छन्। नेपालमा महिला उद्यमीहरूको वकालत गरेको करिब 2 दशकदेखि उनले नेपालभरका महिला उद्यमीहरूसँग काम गरिन् र नेपालमा उद्यमशीलताको विकासलाई नजिकबाट निहालेकी छन्। नेपाल जस्तो मुलुकमा उद्यम गर्नु सहज पक्कै छैन, अझ त्यसमा पनि महिला भएर उद्यममा हात हाल्नु थप चुनौती त छँदैछ। यस्तोमा देशैभरिका महिला उद्यमीहरूको समस्या बुझेकी दर्शना श्रेष्ठसँग महिला उद्यमशीलता चुनौती र सम्भावनाहरूको बारेमा गरिएको कुराकानी आजको भोइस अफ एन्टरप्रेनरमा।
दर्शना म्याम, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
दर्शना म्याम, हामी यो महिला उद्यमशीलताको विषय त उठान गर्ने नै छौँ, किनभनेदेखि महिला उद्यमीहरू छन् तर समस्या र चुनौतीहरू पनि उत्तिकै छ। अलिकति अब तपाईँको नेचर नेपालबाट नै कुरा चाहिँ सुरुवात गऱ्यौँ। कस्तो परिदृश्यमा, कस्तो परिप्रेक्ष्यमा नेचर नेपालको सुरुवात भयो र एज अ महिला उद्यमी त्यति बेलाको अवस्थामा नेचर नेपाललाई अगाडि ल्याइरहँदाखेरिको चाहिँ स्ट्रगल चाहिँ कस्तो थियो?
सर्वप्रथम चाहिँ म कहिले पनि अन्टरप्रेनर उद्यमी बन्छु भन्ने थिएन कि। मेरो ब्याकग्राउन्ड भनेको सोसियोलोजी हो अनि म चाहिँ फिल्डमा धेरै काम गर्थेँ कि। म यङ हुँदाखेरि फिल्डमा धेरै काम गर्दाखेरि जे जता जाँदा पनि महिलाको अवस्था नै देख्थेँ कि ओहो उहाँहरूलाई त कति गाह्रो रहेछ। त्यसमाथि पनि वुमेनको एस्पेक्ट मैले धेरै हेरिरहँदा काम गरिरहँदाखेरि महिलाहरूलाई त गाह्रो, 5 बजे उठ्छन् उनीहरू, 11 बजे सुत्छन् फिल्डमा जाँदाखेरि, अनि हातमा के त भन्दाखेरि जिरो, पैसा छैन। अनि यसो सोच्दाखेरि ओहो महिलाहरूको हातमा पैसा भएपछि मात्रै उनीहरू अलिकति डिसिजन दिन सक्छ घरमा, ए म यो गर्छु, म यो गर्दिनँ, म थाकेँ, मलाई सन्चो भएन, आज मेरो फुर्सद छैन, केही केही कुरा भन्न सक्थ्यो। त्यो चाहिँ मेरो दिमागमा सधैँ परिराख्ने, मेरो रिपोर्टमा पनि त्यही आउने र यसलाई कसरी उत्थान गर्ने त, महिलाहरूलाई कसरी अगाडि बढाउने भन्ने जहिले पनि पछाडि। फेरि मेरो पढाइ पनि महिला सोसियोलोजी भयो, वुमेन स्पेसिफिक मा भयो।
सोसियोलोजी
त्यो हुँदा हुँदै पछि के भयो भने त्यो द्वन्द्वकाल थियो कि त्यो बेलामा। सो फिल्ड जान अब काठमाडौँको नेवार परिवारमा हुर्केको, ओहो यस्तो बेलामा त तिमी कसरी फिल्ड जान्छौ भन्ने क्वेसनहरू पनि आउने होइन। अनि त्यतिकैमा आफ्नो बिहा भइसकेको अनि बच्चा छोरा सानो हुँदाखेरि अब चाहिँ म अर्को बाटोमा लाग्नुपर्छ भनेर मैले चाहिँ त्यहाँनिर डिसाइड गरेँ कि एउटा चाहिँ महिलाको हातमा पैसा हुनुपर्छ र महिलालाई अगाडि लग्नुपर्छ भन्दाखेरि आफ्नो नलेज अनि आफूले थाहा पाएको कुरालाई अगाडि लग्दा चाहिँ उद्यमशील नै हो, एउटा चाहिँ उद्यमी बनेर नै गर्न सक्छु। किन भन्दाखेरि मेरो त्यो डे वानदेखि नै म महिलालाई नै सपोर्ट गर्छु भनेर मैले उद्योग स्टार्ट गरेको सुरु
भन्नाले के कस्तो कुन रूपमा चाहिँ महिलालाई चाहिँ यो नेचर नेपालभित्र समाहित गर्न सक्नुभयो, अथवा किनभनेदेखि नेचर नेपाल र त्यस्तै गरेर फेडरेसन अफ वुमेन एन्टरप्रेनर्स एसोसिएसनमा सँगसँगैको आबद्धता हो कि अथवा चाहिँ कस्तो उद्यमी?
होइन, पहिला म उद्यमी महिला, पहिला उद्यमी गरेँ। त्यो भएपछि मैले चाहिँ अब चाहिँ महिलाहरूलाई काम दिन्छु भने अनि के त भन्दाखेरि मेरो फेरि ब्याचलर्स चाहिँ यो बटनीतिर भएकोले चाहिँ अलिकति बोट बिरुवामा होइन जडीबुटीमा अलिकति आइडियाहरू भएकोले म यतातिर जान्छु। फेरि त्यो बेलामा अलिकति स्किन केयर प्रडक्ट, नेचुरल प्रडक्टमा भर्खर भर्खर सुरुवात भएकोमा म यतातिर जाउँला भनेर 2 वर्ष चाहिँ आफै स्टडी गरेको होइन, पढ्न मन लाग्ने भएर अनि आफै स्टडी गरेर ल भनेर 4वटा साबुनबाट सुरु गरेको 2006मा। त्यो गर्दाखेरि म 4वटा भेराइटी सुरु गरेको।
चारवटा साबुनबाट सुरुवात भएको यो।
त्यसमा गर्दाखेरि मैले महिलाहरूलाई नै संलग्न गराएँ, जो कि त्यो टोलहरूमा हुन्छ नि मैले चिनेकोहरूमा, जसलाई चाहिँ साँच्चै नै काम चाहिएकोहरूमा, किनभने म पनि त सुरुवात गर्दा मेरो पनि केही त्यहाँ च्यालेन्जेसहरू थियो, कठिनाइहरू थियो भन्दाखेरि उहाँहरूलाई नै संलग्न गराएर सानो तवरले चाहिँ मैले सुरुवात गरेँ। अनि गर्दा गर्दै गर्दा गर्दै के भयो भने चाहिँ यो महिला उद्यमी सङ्घ छ है भन्ने मलाई खबर पनि भयो, जानुपर्छ। त्यहाँ गएपछि नेटवर्क बढ्छ, अझ बढी सिकिन्छ, तपाईँ जस्तो महिलाहरू धेरै छ भन्दाखेरि म त्यहाँ आबद्ध भएँ होइन। 2007तिर एक वर्षपछि नै भएँ। त्यो चाहिँ महिला उद्यमी सङ्घ ललितपुरमा भइसकेपछि म जस्तै सबैजना लडीबुडी व्यवसाय गरिरहेको महिलाहरू, फेरि त्यो बेला कस्तो थियो भने महिलाले व्यवसाय गरेको स्कुलमा 10 to 5 काम नगरिकन अथवा कसैलाई एउटा टिचर भएर काम नगरिकन तपाईँ किन यसो जागिर नखाइकन किन गर्छौ त यो भन्दाखेरि अब यसको प्यासन एकदमै अगाडि बढ्यो कि होइन यो त गर्नै पर्ने रहेछ, एउटा गरेर देखाउनु पर्ने रहेछ भनेर।
जागिर नखाइकन होइन
अनि त्यहाँबाट सुरुवात गरेर अरू दिदीबहिनीहरूसँग म संलग्न भएर गएँ।
भन्नाले लगभग अहिले अलमोस्ट 2 डिकेड्स भइसकेको, 2 दशक नाग्न लागिसकेको अवस्था चाहिँ रहेको छ। 18-19 वर्ष रनिङ छ होइन।
हजुर।
कस्तो चाहिँ उतार चढावहरू आउँदो रहेछ त्यति बेलाको, जुन तपाईँले च्यालेन्जेस भन्ने शब्द इङ्गित गर्नुभयो नि, कस्तो च्यालेन्जेस आउँदो रहेछ? 4वटा भेराइटीको साबुनबाट सुरु गरेको आज चाहिँ नेचर नेपाल एउटा चाहिँ इस्टाब्लिस ब्रान्ड बन्न चाहिँ सफल भएको अवस्था रहेको छ होइन। के चाहिँ आउँदो रहेछ, कहाँनिर पुगेर चाहिँ हरेस खाइँदो रहेछ र त्यो हरेस खाँदै गर्दाखेरि कसरी फेरि आफूले आफैलाई चाहिँ मोटिभेसन चाहिँ प्रदान गरिँदो रहेछ?
सबभन्दा पहिला च्यालेन्जेस अथवा हरेस त म कहिले पनि खाइनँ, म केही त गर्छु भन्ने त लागिरहेको थियो, तर हरेस खानुभन्दा अगाडि एउटा स्टेप हुन्छ नि, त्यो भनेको चाहिँ कठिनाइ होइन। एउटा चाहिँ आफू सोसियोलोजी ब्याकग्राउन्ड, बिजनेसको फिल्डमा नलेज अलिकति कमी, अनि अर्को भनेको र मटेरियल लिनुपर्ने होइन।
नलेज
अनि त्यो भनेको हाम्रो अब जस्तै मेरो साबुन बनाउँदा तेल भयो, इसेन्सियल ओइलहरू भयो, यिनीहरू चाहिँ पाइराख्दैन के होइन, त्यो त्यसमा भयो। अनि अर्को चाहिँ प्राइस फ्लक्चुएसन, मैले त सुरुमा एउटा बिजनेस प्लान गरेर एउटा सामान अगाडि लगेको छ, बजारमा पठाएको छु, सुरुवात गरेको छु, तर र मटेरियलको भाउ बढिदिने होइन, फ्लक्चुएसन चाहिँ एकदमै हुने के, त्यो इसेन्सियल ओइल्सहरू यसमा पनि एकदमै गाह्रो हुने। अर्को चाहिँ स्किल, मलाई अब दिदीबहिनी त ल्याएँ केही गर्छु भने उहाँहरूलाई सिकाउन पनि मलाई च्यालेन्ज भयो नि त, यो फेरि हातले बनाउने भयो। अनि त्यसपछि उहाँहरूलाई सिकाउँदा सिकाउँदै पनि अहिले त गरिराख्नु भएको छैन, सिकाउँदा सिकाउँदै पनि कति ओहो उहाँहरूले सक्छ कि सक्दैन भन्ने कुराहरू भयो। अनि अर्को कुरा भनेको चाहिँ सबभन्दा पुँजीकै कुरा आउँछ नि त होइन, पुँजीको कुरा आउँछ।
एकदमै एकदम ठुलो कुरा भनेकै पुग्छ।
सुरुवात त मेरो अलिकति थोरै पैसाबाट सुरु गरेँ, अब बढाउनलाई म पैसा कहाँबाट ल्याउँ भन्ने हुन्छ नि। अब लकिली मलाई चाहिँ त्यो सपोर्ट फ्यामिलीबाट भयो र सुरु गर्न सकेँ। त्यसरी गर्दा गर्दै चाहिँ च्यालेन्ज भनेको चाहिँ अनि अर्को मार्केट, त्यस्तो साबुन त कति छ कति छ, म त हामफालिहालेँ होइन। त्यो गर्दाखेरि चाहिँ सबभन्दा मार्केटको च्यालेन्ज हुँदा म चाहिँ मेलाहरूमा जान थालेँ कि मेलामा पार्टिसिपेट गर्दाखेरि ओहो यो त नयाँ चिज रहेछ नि, नयाँ।
मा चाहिँ पार्टिसिपेट हुन
अनि प्याकेजिङ मैले कसरी गरेँ भने सबै नेपाली के, लोक्ता पेपरको लोक्तालाई राखेर नेपाली प्रडक्ट कसरी यस्तो ब्युटी प्रडक्टलाई अगाडि लग्ने भनेर गर्दा मानिसहरूलाई चाहिँ एउटा नयाँ देखियो क्या। अनि त्यो देख्दै जाँदाखेरि तपाईँका साबुन मात्रै अरू केही छैन भन्ने क्वेसनहरू आउँथ्यो। त्यो मार्केट रिसर्च भनेको नै त्यो एउटा त पसलहरूमा धाएर त्यहाँ उहाँहरूले के भन्छ, तपाईँको साबुन मात्रै भएन कि अरू केही छ भने ल्याउनुहोस् न भन्नुहुन्थ्यो। र अर्को भनेको चाहिँ मेलामा बस्दाखेरि साबुन बाहेक के छ भन्दा त्यसपछि सोचेँ के रहेछ भनेर सोच्दाखेरि आफै रिसर्च गर्दा त बडी ओइल्सहरू के, जुन चाहिँ नेचुरल ओइल्सहरू, मानिसहरू अलिकति नेचुरल प्रडक्ट प्रति अलिकति उहाँहरूलाई इच्छा जाग्छ नि त, उहाँहरूलाई जान मन लाग्छ, किन्न मन लाग्छ। त्यो गर्दाखेरि अब चाहिँ बडी ओइल्स निकाल्छु भनेर बडी, त्यसपछि बडी बाममा गएँ, अनि स्क्रबमा गएँ, अनि लिप बाममा गएँ। त्यो गर्दा गर्दै अहिले त मेरो अब सोपै मोर देन 20 भेराइटिज छ, मोर देन 6 मसाज ओइल्सहरू छ।
अहिले भेराइटी प्रडक्ट्सहरू छ
र त्यो चाहिँ म चाहिँ ग्राहकहरूको के चाहिन्छ त उहाँहरूलाई भन्दै त्यसमा म अलिकति सोचेर अनि म त्यो मेरो प्रडक्ट लाइन चाहिँ बढाउँदै जान्छु।
एकदमै। दर्शनजी, अब यो आफ्नो स्ट्रगल एक ठाउँमा छ, तपाईँले भन्नुभयो नि महिलाहरूलाई सबभन्दा पहिला त पैसा होइन, पैसा चाहिँ हातमा हुनुपर्छ, त्यसले नै एम्पावर गर्छ हुन पनि हो होइन। कस्तो पाउनुहुन्छ अब यो फेडरेसनमा लागिसकेपछि? अहिले त तपाईँ अब फर्स्ट भाइस प्रेसिडेन्ट हुन्छ, अबको केही समयपछि प्रेसिडेन्टको लागि चाहिँ तपाईँ एलिजिबल हुनुहुन्छ होइन। नेपालको दूरदराज पुग्नु भएको छ, महिलाको अवस्था हेर्नुभएको छ, भन्नुको लागि चाहिँ पपुलेसन बराबर, अझ भन्यो भने महिलाको पपुलेसन बढी भनेर भनिन्छ, तर उद्यमी महिलाहरूको अवस्था यी यावत चिजलाई चाहिँ लेखाजोखा गर्ने हेर्ने हो भने, किनभने तपाईँले 2007देखि नै यो फेडरेसनमा आबद्ध हुनुभयो, त्यहाँदेखि नै लर्न गर्न पाउनुभयो होइन? कस्तो पाउनुभयो? नेपाली महिलाहरूको अवस्था कस्तो छ? अझ भन्यो भने उद्यमी महिलाहरूको चाहिँ अवस्था कस्तो छ त्यति बेला र आजको अवस्थामा चेन्जेसहरू के आएको छ, अलिकति विश्लेषण गरौँ न।
2007मा चाहिँ मैले ललितपुर महिला उद्यमी सङ्घमा जोइन गरेको।
बाट चाहिँ
त्यो बेलामा यो महिला उद्यमी महासङ्घ नेपाल छुट्टै थियो फेडरेसन त्यति। अनि त्यसपछि चाहिँ मैले भने नि, मैले मेरो जस्तै अब मेरो फेलो अन्टरप्रिनर्सहरूसँग बुझियो गरियो, ए केही गर्नुपर्छ भने त्यहाँबाट ट्रेनिङहरू पनि थुप्रै लियौँ। कुनै ट्रेनिङ आएछ भने म जान्छु, कुनै प्रोग्राम आएछ भने म जान्छु होइन। त्यसरी चाहिँ सिक्दै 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 आफूलाई चाहिँ अलिकति कन्फिडेन्स बिल्ड भयो होइन। त्यति हुँदाहुँदै 2012मा महिला उद्यमी महासङ्घ नेपाल एफविन, जुन चाहिँ Federation of Women Entrepreneurs Associations of Nepal, त्यहाँ चाहिँ अनि यो मेम्बरसिपको ओपन भयो भन्दाखेरि अब चाहिँ म अलिक बिगर प्लेटफर्ममा जाउँ कि भनेर म त्यहाँ एज अ मेम्बर गएँ। त्यहाँ जाँदा त अझ बढी महिलाहरू रहेछ, चिनियो पनि, नेटवर्क बढ्यो र आफूलाई पनि ए म त के गरेको छु जस्तै भयो।
नेटवर्क पनि भयो, चिनियो पनि।
त्यहाँ गएपछि चाहिँ बल्ल मैले चाहिँ पहिला त ललितपुरमा मात्रै लिमिटेड थियो, त्यहाँ गएपछि चाहिँ अब चाहिँ देशभरिको महिलाहरूसँग चाहिँ भिज्न मलाई मौका पाएँ। पहिला त जेनरल मेम्बर, अब त्यहाँको के भन्छ कम्प्लायन्सेसहरू हुन्छ त्यहाँ माथि आउनलाई, जेनरल मेम्बर हुँदा पनि कुनै पनि प्रोग्राम भयो भने जाने अथवा बोल्नु पऱ्यो भने बोल्ने, महिला उद्यमशीलताको लागि के गर्न सकिन्छ त्यो गर्दै जाँदाखेरि अनि त्यसपछि बोर्डमा आएँ म होइन। बोर्डमा आएपछि चाहिँ बल्ल थाहा भयो अब चाहिँ महिलाहरूको समस्या चाहिँ यहाँनिर रहेछ भनेर। म जाँदा त 9वटा हो कि 10वटा मात्रै जिल्ला थियो, त्यो मैले जुन ललितपुर भने नि त्यो बाँके थियो, कञ्चनपुर थियो, यसो 2-4वटा मात्रै, धेरै थिएन। अनि त्यो जाँदाखेरि प्रोग्राम्सहरू पनि त्यति हुँदैन थियो। अनि त्यो गर्दाखेरि हामीले चाहिँ अब डोनर्सहरूसँग, गभर्मेन्टसँग चाहिँ एकदम लबी गर्ने के, त्यो लबी गरेर प्रोग्रामहरू ल्याएर त्यहाँ जान्थ्यौँ। त्यो भन्नुभन्दा पहिला चाहिँ मैले तपाईँलाई चाहिँ महिला उद्यमी महासङ्घको अलिकति भन्नुपर्दाखेरि महिला उद्यमी महासङ्घ भनेको नेपालको एक मात्र छाता सङ्घ जसले चाहिँ देशभरिको महिला उद्यमी सङ्घको नेतृत्व गर्छ।
कृपया कृपया।
नेसनल लेभलमा उसले चाहिँ सबै जिल्लाहरूको महिलाहरूको उद्यमी सङ्घको रिप्रेजेन्ट गर्दै गर्दा आजको दिनमा 67 जिल्लामा हाम्रो जिल्ला सङ्घ छ र 5000 भन्दा बढी महिलाहरू यो जिल्ला सङ्घबाट हामीसँग आबद्ध छन् भने पनि डाइरेक्टली म जस्तो महिला उद्यमी महासङ्घमा मेम्बर 120 भन्दा बढी छ। भनेपछि यो महिला उद्यमी महासङ्घले कति इम्प्याक्ट गरिरहेछ भन्नु पर्दाखेरि यसले 4वटा अब्जेक्टिभमा काम गरिरहेछ कि। सबभन्दा पहिला चाहिँ वकालत, एडभोकेसी। महिलाको मुद्दा त कसले ल्याउने त? उद्यमशीलताको महिला, त्यसमाथि पनि उद्यमशीलतामा मुद्दा महिलामा भनेपछि हामीले त्यसमा वकालत गर्छौँ।
जोडिएको महिला
अब मैले अघि भने पुँजीको कुरा, जुन चाहिँ हामी सुरुवातदेखि नै पुँजीमा हामीलाई च्यालेन्जेस हुँदाखेरि एक्सेस टु फाइनेन्समा हामीले वकालत गरेँ। मैले मार्केटको कुरा गरेँ, त्यो आफूले फिल गरेको त्यहाँ जाँदा महिलालाई पनि त्यही भएको देख्दाखेरि त्यो महिला उद्यमी महासङ्घमा हामीले access to finance, access to मार्केटमा हामीले मुद्दा अगाडि लग्दै सरकारसँग कुरा गर्दै जाँदाखेरि लबी गर्दै गर्दा हाम्रो नेपाल सरकारले हामीलाई उद्यमशीलता विकास कर्जाहरू, यो सब्सिडी लोन्सहरू त्यो हाम्रै प्रयासले भएको हो कि जुन चाहिँ गर्दै आइरहेछ। र अर्को त्यो गर्दा गर्दै महिलाहरू त माथि बढाउनु पर्यो नि त। जस्तो मेरो केसमा तपाईँले सोध्नुभयो कसरी माथि आउनुभयो के भयो भन्दा अर्को यसको अब्जेक्टिभ भन्नुपर्दा चाहिँ महिलाहरूलाई कसरी क्षमता अभिवृद्धि गर्ने, सशक्तिकरण, उद्यमीमा कसरी अगाडि लग्ने।
सशक्तिकरण गर्ने,
उद्यमी त बन्यो भनेपछि त्यसमा उसको प्रडक्ट डेभलपमेन्ट हुन्छ कि मार्केटमा कसरी जाने हुन्छ कि स्ट्यान्डर्डाइज गर्ने हो कि लेबलिङ, प्याकेजिङ। म जाँदा त यति थियो, आजको दिनमा आउँदा त डिजिटलाइजेसनमा सम्म पनि महिलाहरूलाई अगाडि बढाउनु पर्ने अवस्था देखियो भने अर्को अब्जेक्टिभ हामीले चाहिँ म लगायत हामीसँग आबद्ध र जो उद्यमी महिला हुन चाहेको उहाँहरूलाई चाहिँ बिजनेस सपोर्ट पनि गर्छौँ कि।
डिजिटलाइजेसनसम्म पुगिसकेको अवस्था छ।
कसरी बिजनेस सपोर्ट गर्छ भन्दा नि मार्केट एक्सेस, यहाँले सुन्नुभयो होला, देख्नुभयो होला, महिला उद्यमी महासङ्घले चाहिँ वर्षेनी एउटा चाहिँ इन्टरनेसनल वुमेन ट्रेड एक्सपो गर्छ। नेपालमा महिलाहरूले एक मात्र त्यो इन्टरनेसनल लेभलको मेला गर्छौँ जहाँ कि देशभरिको महिलाहरूको वस्तुलाई ल्याएर हामीले त्यहाँ सोकेस गर्छौँ, बायर्स ल्याउँछौँ, नेटवर्क गराउँछौँ, लिङ्केज गराउँछौँ। त्यहाँ हामीले उहाँहरूलाई अब सिकाइको कुराहरू गर्छौँ होइन। त्यो हामीले वर्ष अब यो 7औँ वर्ष हामीले अस्ति भर्खर मार्चमा सकायौँ।
त्यो बाहेक हाम्रो winbiz.com भन्ने एउटा ई पोर्टल छ, महिलाको मात्र प्रडक्टलाई डिस्प्ले गर्ने ई कमर्स साइट। मैले डिजिटलाइज गरेँ, गर्नु त पर्ने रहेछ भने हामीले गर्दाखेरि त्यो डिजिटलाइजेसन गर्नलाई पनि महिलाहरूलाई प्रडक्ट त छ, हामीले त्यहाँ हेर्दा पसलमा जस्तो छामेर त वस्तु लिन सक्दैनौँ। महिलाको के कठिनाइ भयो भन्दा, के च्यालेन्ज भयो भन्दा प्रडक्टको कन्टेन्ट दिनलाई, प्राइसिङ गर्नलाई उसले रिसर्च गरेरै राखेको हुँदैन होइन। त्यहाँ वस्तु त कथाले बिक्छ, त्यो दिन सकेन, इन्फर्मेसन दिन सकेन भन्दा अब हामीले कहाँ छुने, अब महिलाहरूलाई कहाँनिर अलि सक्षम बनाउने, कहाँनिर सशक्तिकरण गर्ने भन्दाखेरि यो कोभिड पश्चात यो डिजिटलाइजेसनमा लग्नुपर्छ भने मेला
डिजिटलाइजेसनमा चाहिँ त्यसको लागि चाहिँ के भन्नुभयो? डिजिटलाइजेसनको लागि कस्तो प्लेटफर्म चाहिँ महिलाहरूको मात्रै प्रडक्टको लागि?
winbiz.com, www.winbiz.com भनेको वुमेन इन बिजनेस, नेपालको हाम्रो देशभरिको महिलाहरूको वस्तु सोकेस गर्ने प्लेटफर्म।
win
अनि त्यहाँ त महिलाहरूले त सकेन, नसक्दाखेरि हामीले के गर्यौँ भने त्यो एउटा चाहिँ लर्निङ प्लेटफर्म बनाइदियौँ कि त्यहाँ गएर कसरी आफू प्रस्तुत हुने, आफ्नो वस्तुलाई कसरी फोटो राम्रो राख्ने, कसरी कन्टेन्ट राख्ने, कसरी इन्फर्मेसन राम्रोसँग दिने, त्यो सबै गरेपछि उहाँ त सस्तो डिलमा पनि जान सक्नुभयो, दराजमा पनि जान सक्नुभयो। अहिले दराजमा हेर्नुभयो भने महिला उद्यमीको सामानहरू कति छन् कति छन् भनेपछि हामीले महिलाहरूलाई त्यसरी ह्यान्ड होल्डिङ गरेर परिस्थिति अनुसार माथि ल्याउँछौँ होइन। त्यो मैले एउटा नमुना भने। त्यस्तै अब एक्सेस टु फाइनेन्समा उहाँहरूले लोन कसरी लिन सक्नु पर्यो होइन, उहाँहरूको डकुमेन्टेसनमा कमजोरी छ, उहाँहरूको आफ्नो बिजनेसको अब अडिट गर्नु पर्यो, उहाँहरूको हिसाब किताब राख्नु पर्यो, आउँछ किन्छ बेच्छ ल्याउँछ सक्छ सक्दैन, त्यहाँनिर पनि कठिनाइ भएर हामीले चाहिँ उहाँहरूलाई यो एक्सेस टु फाइनेन्सको लागि कहाँ फन्ड ल्याउनको लागि कसरी सक्षम गर्ने, कसरी सशक्तिकरण गर्ने भन्नेमा पनि हामीले त्यस्तो गर्दै आएका छौँ। सपोर्ट अब त्यसबाहेक भनेको चाहिँ हाम्रो गभर्मेन्टसँग एकदम राम्रो रिलेसन छ। गभर्मेन्टले हामीलाई एकदम राम्रोसँग एउटा पोलिसी पार्टनर भनेर अगाडि लगिरहेको छ। किनभने अहिले यो वर्ष यहाँले थाहा होला नि त, अस्ति भर्खर बजेटमा भनेको छ महिलालाई इन्भेस्ट इन वुमेन, महिलाहरूलाई चाहिँ इन्भेस्ट, महिलाहरूको व्यवसायमा इन्भेस्ट गर्नु, महिलाहरूलाई माथि बढाउँ, प्रधानमन्त्री छोरी
अभियान,
होइन आत्मनिर्भर कार्यक्रम भनेर ल्याएको छ।
आत्मनिर्भर अभियान
सो यो सबै कुरा मैले अघि भने हाम्रो एडभोकेसी, हामीले वकालत, यो हाम्रो वकालतबाट आएको हो कि महिलाहरूलाई चाहिँ अगाडि लग्नै पर्छ भन्ने कुरामा चाहिँ
कतिको जेन्युन छ? अब तपाईँ दूरदराज इलाकाहरूमा पनि काम गरिरहनु भएको छ, अघि पनि उदाहरण दिनुभयो, बाँके लगायतका ठाउँहरू, ललितपुरका भित्री कोर सिटीहरू, कोर एरियाहरू लगायतका ठाउँहरूका पनि महिलाहरूले उत्पादन गरेका वस्तुहरूलाई मार्केट प्रोभाइड गर्ने, उहाँहरूलाई चाहिँ सर्टेन फन्डहरू कलेक्ट गर्नको लागि मद्दत गरिदिने लगायतका कार्यहरू गरिरहँदाखेरि उहाँहरूले नै कस्तो किसिमको प्रडक्टहरू चाहिँ ल्याइरहनु भएको छ त, त्यो पनि एउटा चाहिँ मेजर कुराहरू हुन्छ होइन। मार्केट त्यत्तिकै पाउँदैन, किनभने महिलाले बनाएको हो भनेर इमोसनल सिम्पथीको आधार मात्रै पनि हुँदैन होइन।
हुँदैन।
पैसा कसैले तिरिसकेपछि त्यसको त 100% रिटर्न भ्याल्यु उसले त खोज्छ भनेपछि त्यो क्वालिटीको मापकलाई हेर्ने हो भनेदेखि चाहिँ कस्तो पाउनुहुन्छ, त्यहाँभित्र के के छन्, कस्ता किसिमका समस्याहरू छन्, यसलाई कसरी विश्लेषण गर्न सकिएला म्याम?
अब हाम्रो देशमा महिलाहरूले व्यवसाय गरिराखेको छ होइन, कतिले रहरले होइन।
व्यवसाय इन अ सेन्स कस्तो रूपमा भन्ने कुराले पनि अर्थ राख्छ होइन। सामान्य रूपमा गरिरहेका छन् कि अथवा चाहिँ अलिकति लार्जर स्केलमा जाने हिसाबले गरिरहेका छन् कि विभिन्न तह विभिन्न तब्काको हिसाबले गरिरहेका छन् नि त, त्यो पनि थोरै रिफ्लेक्सन पाउन
नेपालमा धेरैजसो महिलाहरू चाहिँ एमएसएमइज हुन्छ नि, ठुलो व्यवसाय गर्ने त ह्यान्डफुल मात्रै छन्।
मात्रै छन्। हो हो हो।
सबैजनाले चाहिँ आफूले सिकेको सिप होइन, जुन चाहिँ हाम्रो ट्रेडिसनल स्किल्सहरू हुन्छ, कोही धुप भनौँ, कोही अचार, कोही सिलाइ बुनाइ, त्यसमा लिमिट हुन्छ नि। ट्रेडिसनल बिजनेसबाट सुरु गरेको छ होइन। त्यो गर्दाखेरि मार्केट डिमान्ड अनुसार उहाँहरूले सप्लाई गर्न सक्नु भएको छ कि छैन। कति हामीलाई उहाँहरूले भन्नुहुन्छ, म्याम हामीले त गरेको छ तर खै त बजारै पाएन। यसो हेर्दाखेरि बजारले मागेको उहाँहरूले बनाइरहेको छ कि छैन त, हो त्यो आइडेन्टिफाई गर्छौँ हामीले र त्यो आइडेन्टिफाई गरेर बजारको माग अनुसारको के प्रडक्ट छ त। जस्तै मलाई एउटा इक्जाम्पल भन्नुपर्दाखेरि एकजनाले नेपाली चप्पल बनाउनुहुन्थ्यो कि हाम्रो नेपाली त्यो मार्केटै गएन, मार्केटै भएन भन्यो। अनि यसो हेर्दाखेरि त्यो जुन चाहिँ त्यो ट्रेडिसनल जहिले पनि त्यसमा कुनै पनि नयाँपनै नदेखिने, अब लाउँदा लाउँदा मानिसलाई वाक्क हुन्छ, अलिकति चेन्ज गर्नुहोस् न, डिजाइनमा चेन्ज गर्नुहोस् भन्दाखेरि उहाँले गर्दाखेरि उहाँको मार्केट डबल पायो कि।
मोनोटोनस हुन्छ।
त्यस्तो इक्जाम्पल्सहरू कति हुन्छ। अब अचारवालाको कुरा गर्दाखेरि हाम्रो ट्रेडिसनली अचार बनाउँछ, तर लेबलिङ प्याकेजिङमा उनीहरू चुकिराखेको हुन्छ। खानेकुरा किन्दा त हुनु पऱ्यो नि त, सबै लेबल के हो, खाना के हो, एक्सपायरी डेट के हो, त्यसमा हामीले उहाँहरूलाई सपोर्ट गर्छौँ र उहाँहरूले त्यो अनुसारको ल्याउँछौँ होइन।
हरेक चिज हुन्छ।
र अर्को उहाँहरूले बजार पाउने भनेको चाहिँ अब लोकल रिसोर्सबाट के पाउँछ, ढकीहरू बनाउँछ नि त। अब ढकीहरू बनाउँदाखेरि बजारको माग के हो त, त्यो युजमा आउँछ कि हो।
त्यो युजमा आउँछ कि आउँदैन होइन?
त्यो गर्दाखेरि हामीले अब होइन है तपाईँ यस्तो बनाउनुहोस् भनेपछि उहाँहरू बनाएर ल्याउनुहुन्छ र उहाँहरूलाई स्केलमा हामी अपग्रेड गराउँछौँ कि उहाँहरूको कठिन। अब उहाँहरूले मार्केट पाएन भन्दाखेरि मार्केटलाई चाहेको उहाँहरूले बनाउन सकिरहेको हुँदैन।
थप कुरा गर्नेछौँ दर्शना म्याम, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज भोइस अफ अन्टरप्रेनरमा हामीसँग हुनुहुन्छ दर्शना श्रेष्ठ। दर्शना म्याम, पुनः स्वागत छ यहाँलाई। दर्शना म्याम, अब यो तपाईँहरूले भन्नुभयो फेडरेसन अफ वुमेन अन्टरप्रेनर्स एसोसिएसनले चाहिँ गभर्मेन्टसँग एडभोकेट पनि गरिरहेको छ, केही उपलब्धि हासिल पनि भए, केही उपलब्धि हासिल हुन बाँकी पनि छन्। गभर्मेन्ट पोलिसीले कतिको सपोर्ट गरेको छ, कहाँ कहाँ लुप होल्स छ भन्नको लागि महिला उद्यमशीलताको कुरा गर्छौँ। अघि पनि हामीले ब्रेकमा जानुभन्दा अगाडि चाहिँ प्रधानमन्त्री छोरी कार्यक्रम भनेर पनि हामीले चर्चा गऱ्यौँ होइन। सुन्दाखेरि सुनिन्छ तर साँच्चै नै कार्यान्वयनमा जान सकेको अवस्था छ कि छैन?
सर, मैले अघि पनि भने हामीले यो वकालत गर्दै आइरहेको छौँ, जुन चाहिँ एक्सेस टु फाइनेन्सको हिसाबमा महिला उद्यमशीलता विकास कोष, यो सब्सिडी लोन जुन चाहिँ विदाउट कोल्याट्रल र एकदम ब्याजदर एकदम न्यून राखेर सरकारले त दिएको, कतिपय महिलाहरूले त्यसलाई युटिलाइज पनि गरे, व्यवसाय अगाडि पनि लगे होइन।
न्यून।
अब त्यसका त्रुटिहरू त छँदैछन्, कति अब पे ब्याकको कुराहरू भएन भन्छ, त्यहाँ पनि समस्या छ। यो आउने बित्तिकै महिलाको नाममा व्यवसाय गरेका छन् अनि पुलिसले चाहिँ अनि यसलाई युज गरेका छ होइन महिलाको नाममा। हामीले यसलाई रिसर्च गर्दाखेरि सोध्यौँ, फोन गर्दै गर्दा तपाईँले त महिला उद्यमशीलता विकास कर्जा युज गर्नुभएको छ भन्दा ए मेरो नाम हो, मेरो श्रीमानले युज गरिराख्नु भएको छ भन्ने पनि हामीलाई जवाफ। यस्तो यस्तो कुराले पनि हामीलाई अलिकति गाह्रो त हुन्छ। तर यो पे ब्याक जुन चाहिँ हामीसँग आबद्ध भएको महिलाहरू, जुन चाहिँ महिला उद्यमी महासङ्घसँग आबद्ध भएका महिलाहरूको चाहिँ म भन्छु 99% उहाँहरूको चाहिँ समस्या छैन।
त्यहाँ चाहिँ कुनै पनि किसिमको चाहिँ छैन, समस्या छैन।
योले राम्रो पनि गरिरहेको छ र कुनै अवधिको लागि यो रोकिएको छ।
पोलिसीगत लुपहोल्सहरू छैन है, अझै पनि सुधार्नु पर्ने कुराहरू छैन है।
अनि पोलिसीमा म भन्दैछु, यो पोलिसी यसरी आएको थियो होइन, महिलालाई स्पेसिफिक फोकस गरेर। अब हामीले अब यसपालिकै इक्जाम्पल गर्दाखेरि चाहिँ हामीले निरन्तर रूपमा यो पोलिसी एडभोकेट गरिरहँदाखेरि महिलाहरूलाई चाहिँ बजारीकरण चाहियो होइन, महिलाहरूको लागि अलिकति फन्ड छुट्याउनु पर्यो, महिलाहरूको लागि स्पेसल प्रोभिजन हुनु पर्यो भन्ने। किनभने उद्यमशीलताको कुरा गर्दाखेरि जहिले पनि एउटै बास्केटमा पोलिसी आउँछ कि त्यो ठुलो व्यवसायको लागि होस्, एउटा सानो महिला एउटा चाहिँ उद्यमीको लागि होस्, जसले चाहिँ अब 2-4 लाख गरेको, त्यो एउटै बास्केटमा भयो भने त्यो कसरी उसले सर्भाइभ गर्छ त होइन। त्यो कुरा हामीले भन्दै आइरहेको छौँ। महिला स्पेसिफिक जेन्डर रेस्पोन्सिभ पोलिसिज हुनु पर्यो भन्छौँ कि हामी चाहिँ महिलालाई फोकस्ड। त्यो गर्दाखेरि भन्दै गर्दा यसपालिको बजेट तपाईँले थाहा पाउनुभयो होला, अहिलेलाई चाहिँ हामीले चाहिँ अलिकति इम्पोर्ट घटाएर एक्सपोर्ट बढाउने, त्यसको लागि चाहिँ सरकारले गर्नुपर्ने सहयोग हामी गर्छौँ।
भनेका छौँ।
त्यो गर्दाखेरि महिलाहरूको लागि त सजिलो भयो नि त, जुन चाहिँ उहाँहरूले उत्पादन गरिरहेको वस्तु make in Nepal, made in नेपाललाई प्रोत्साहन गर्ने भन्दा नेपाली महिलाहरूले 99% नेपाली प्रडक्ट बनाइरहेछ, जुन चाहिँ यो 29% वुमेन एसएमइज, रेजिस्टर्ड एसएमइज छ नि, उहाँहरू अरू अनरेजिस्टर्ड त कति छ कति छ, मैले रेजिस्टर्डको कुरा गरिरहेको छु। उहाँहरूले बनाएको प्रडक्ट त हामीले बजारीकरण गर्ने पायो नि त, त्यसलाई केही सहायता त भयो नि। अर्को कुरा भनेको हामीले महिला उद्यमीहरूको, मैले अघि भने मेलाहरू हामी सञ्चालन गर्दै राखेको छौँ अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय हाम्रो बायर्सहरू आउँछ होइन, त्यहाँ ठुलो ठुलो कार्यक्रम हुन्छ, स्पेस छैन हामीसँग, हामीले हेरिटेज गार्डनमा गर्दै आइरहेको छ, लिमिटेड प्लेस, लिमिटेड रिसोर्सेसमा। त्यो भनेर वकालत गर्दाखेरि अस्तिको बजेटले हामीलाई त्यहाँ चोभारमा चाहिँ महिला उद्यमशीलता र यसको लागि भनेर छुट्याइएको छ। यिना धेरै आइराखेको छ होइन, जस्तो प्रयास भएको छ, तर त्यहाँ सीमित हुन भएन।
प्रयास भइरहेको छ भनेर बुझ्नु पर्यो।
यसलाई अब इम्प्लिमेन्टेसन स्टेटमा लग्नु पर्यो, रातो किताबबाट अगाडि बढ्नु पर्यो होइन त।
एकदमै एकदमै हो,
यसलाई चाहिँ बरु हामी छौँ नि त महिला उद्यमी महासङ्घ, जो चाहिँ त्यो ग्रास रुटमा लगेर यथार्थमा काम गरिरहेका हामीलाई थाहा छ। सरकारले चाहिँ हामीसँग सहकार्य त्यो त लिइराख्नु भएको छ, नलिएको भए त बजेटमा के कुरा आउँथ्यो र होइन।
सल्लाह सुझाव लिनु पर्यो।
तर पनि यतिमा रोक्न भएन, यतिमा सीमित हुन भएन, यसलाई चाहिँ अगाडि इम्प्लिमेन्टेसन स्टेटसम्म र इम्प्लिमेन्टेसन हुँदा हो बिचबिचमा केही नमिल्ने कुरा आउला, त्यसलाई हामी मिलाउँदै जानु पर्यो नि त, रिभाइज गर्नु पर्यो।
हो, सधैँभरि एउटै त बस्दैन होइन, सान्दर्भिक समय सान्दर्भिक हुनुपर्छ।
जुन चाहिँ सान्दर्भिक समय सान्दर्भिक हुँदै हामीले त्यसलाई रिभाइज गर्यो भने मलाई विश्वास छ कि यो चाहिँ पोलिसी जुन गभर्मेन्टले गरेको छ त्यो चाहिँ अगाडि जान्छ।
एकदमै। अब यो जुन क्वालिटीको कुरा गर्नुभयो नि अघि तपाईँले होइन, अब रेजिस्टर्ड त तपाईँहरूसँग छ, त्योदेखि बाहेक अरू पनि छन्, त्यसलाई अब अझै छाताभित्र चाहिँ ल्याउन अटाउन बाँकी छ। यसरी क्वालिटीको कुरा गरिरहँदाखेरि, स्ट्यान्डर्डको कुरा गरिरहँदाखेरि चाहिँ हामी इन्टरनेसनल स्ट्यान्डर्डको हामीले चाहिँ दिन सकेको छ कि छैन त प्रडक्ट भन्ने पनि एउटा चाहिँ मेजर च्यालेन्जको रूपमा देखिएको छ। यसलाई चाहिँ कसरी हामी बताउन सक्छौँ, कसरी हेर्न सक्छौँ?
हाम्रो डेफिनेटली हामीले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको वस्तुहरू निर्माण हामीले छ, साँच्चै नै छ, तर उनीहरूको माग अनुसार हामीले पूर्ति गर्न नसकेको अवस्था हुन्छ कि।
छ, साँच्चै छ,
मैले सानो एसएमइजको महिलाहरूको विशेष कुरा गर्दाखेरि अब त्यो
विश्वास जेनेरेट गर्न सकेको अवस्था छैन।
हजुर
इन्टरनेसनली त छोडिदिनुहोस्, नेसनल्ली पनि, नेसनल नेसन वाइड पनि हामीले चाहिँ महिलाहरूले अझ भन्यो भने नेपाली प्रडक्ट हो भनेर चाहिँ मार्केटै क्रिएट गर्न सकेको अवस्था छैन। यो त मान्नुहुन्छ नि?
यो कसरी महिलाहरूले मार्केट क्रिएट गर्न नसकेको कारण सानो रूपमा उहाँहरूले काम गरिरहेछ कि सानो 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 रूपमा। सो हामीले के भन्दै आइरहेको छ भने उहाँहरूलाई चाहिँ क्लस्टरमा माग अनुसार त्यो अनुसारको तालिम, इन्क्युबेसन सेन्टर्सहरू, प्रडक्सन के अरे यो प्रडक्ट डेभलपमेन्टको कुराहरू माग के छ त्यसमा हामीले फोकस गर्नु पर्यो।
क्वालिटी पनि दिन सकेन।
क्वालिटी दिन सक्छ तर सबैले सकेन, त्यहाँ भेरी ह्यान्डफुल अफ महिलाहरू मात्रै छन्।
नेपाली प्रडक्ट भन्ने बित्तिकै इमोसनल सिम्पेथीको आधारमा मात्रै हामीले चाहिँ प्रयोग गरिदिनु पर्ने, क्वालिटी चाहिँ केही पनि आउँदैन, अस्योरेन्सै छैन भन्ने जुन मानसिकता छ त्यो भित्र सत्यता छ कि छैन
त्यसमा म छैन पनि भन्दिनँ, छ पनि भन्दिनँ, किनभने हामीले त्यो क्वालिटीको प्रडक्सन गरिराखेको छ होइन। मार्केट हामीले पाउनलाई धेरै कम्पिटिसन छ होइन, त्यो निच मार्केटलाई हामीले लिइराखेको छ। जस्तै भनौँ न, ढाका कति किसिमको छ, तर कोही व्यवसाय गर्ने महिलाले ढाका निर्यात गरिराखेको छ होइन। अर्को हनी कति भइरहेको छ, हनी हामीले जापान पठाउन सक्षम भइराखेको छ। ह्यान्डिक्राफ्टहरू हामीले कति पठाउन सकिराखेको छौँ होइन। यस्तै कुराहरू गर्दाखेरि यो स्किन केयर प्रडक्ट्समा नै research based skin care products नेपालमा आइसकेको छ महिलाको माध्यमबाट, त्यो गइराखेको छ। तर तपाईँले जुन भन्नुभयो नि प्रडक्ट क्वालिटी आउन सकेको छैन, त्यही भएर त्यो धारणा छ। त्यो धारणालाई चेन्ज गर्नलाई सबैमा हामी त्यहाँ पुग्नु पर्यो।
भन्नाले अझ यसरी बुझौँ, इन्टरनेसनल्ली बाहिर जापान लगायतका मुलुकमा हामीले पठाइरहेका छौँ होइन, त्यो इन्टरनेसनल स्ट्यान्डर्डको बनाएर पठाइरहेका छौँ, तर नेपालभित्रै कन्ज्युम गर्ने प्रडक्टमा चाहिँ हामीले अलिकति कम्प्रोमाइज गरिरहेका छौँ। यस अर्थमा कि एक त महँगो छ, आम नेपाली मध्यमवर्गीय परिवारले एक्सेस गर्ने भन्दा हाई रेन्जका प्रडक्टहरू छन् होइन, यदि पाइहाल्यो भने पनि त्यहाँभित्र चाहिँ कम्प्रोमाइज गरेर बेच्दैन। यो प्रवृत्ति पनि हाबी भएको हो कि हामीले हाम्रो प्रडक्ट, हाम्रो नेटिभ प्रडक्टलाई प्रयोग गरिरहँदाखेरि
हाम्रो प्रडक्ट जुन चाहिँ तपाईँले प्राइसमा भन्नुभयो नि, डेफिनेटली यो मार्केटमा जाँदाखेरि हाई हुन आउँछ, किनभने कस्ट अफ प्रडक्सन महिलाहरूले गर्ने, मैले भने नि उहाँहरूले सानो रूपमा गर्नुहुन्छ के, अनि जतिसुकै गर्दाखेरि पनि उहाँको भाउ त माथि गइहाल्छ होइन।
महँगो भइहाल्छ।
अनि यहाँले भनेको जस्तो
यो एउटा अब्सटेकल्स हो कि होइन? नेपालीले चाहिँ यो प्रडक्टलाई युज गर्नको लागि घर घरमा चाहिँ एकदमै इजी एक्सेसिबल बनाउनको लागि चाहिँ अब्सटेकल्स हो कि होइन यो? यसलाई चाहिँ अझै बढी हामीले चाहिँ
यो अब्स्टिकल भन्दा पनि म अपर्च्युनिटी भन्छु के, किन भन्दाखेरि बनाइ त सकेका छ नि त होइन। There is a gap, मार्केटमा उपभोक्ताले नलिनु र प्रडक्ट, त्यो ग्याप के हो त, त्यो आइडेन्टिफाई गर्नु पर्यो के।
त्यहाँसम्म उहाँहरूले किन एउटा प्राइस भन्नुभयो नि, प्राइसको लागि र मटेरियलमा हुनु पऱ्यो नि। जस्तै हामीले सेनिटरी न्यापकिनको कुरा गर्दा यहाँ प्रडक्सनभन्दा बाहिरबाट रेडिमेड आउने सस्तो पऱ्यो, अनि कसले किन्छ भन्दाखेरि अस्तिको बजेटले भन्यो नि त, अब चाहिँ ट्याक्स उहाँहरूलाई बढाएर र मटेरियल ल्याउने ट्याक्समा चाहिँ हामीलाई चाहिँ न्यून गरिदिएको छ नि त।
ल्याउँदाखेरि सजिलो पर्छ, सस्तो पर्छ।
भनेपछि र मटेरियल हेर्नु पर्यो, स्केल हेर्नु पर्यो होइन, र त्यो त्यहाँसम्मको त्यो ग्याप मिट गर्नलाई क्लस्टरिङ गर्नु पर्यो। जस्तै मैले स्किन केयर बनाएको छु, अरूले पनि बनाउला, म जिल्ला जिल्लामा म त काम गराउन सक्छु नि, मैले जिम्मा लिनु पऱ्यो कि त्यो क्वालिटी प्रडक्ट मैले त्यो क्लस्टरिङबाट ल्याउन सक्छु भनेपछि त्यो मार्केट त रिच गर्नु पऱ्यो, प्राइस कम गर्न सक्यो नि त। अर्को भनेको त्यही र मटेरियलकै कुराहरू आउँछ क्या। र मटेरियलमा चाहिँ हामीले एकदमै पहिला जे आयो पछि ल्याउन हामीलाई गाह्रो छ।
लगभग हामी समयको अलि अन्त्य अन्त्यतिर आइरहेका छौँ होइन। हामीले यो डिजिटलाइजेसनको कुरा पनि गऱ्यौँ। अब डिजिटल इकोनोमीतर्फ हामी चाहिँ अगाडि बढिरहेका छौँ। हरेक चिज अब तपाईँको कम्प्युटर, त्यस्तै गरी चाहिँ मोबाइल, इन्टरनेटको एक्सेस नभइकन केही पनि सामान नबिक्ने जस्तो चाहिँ अवस्थामा चाहिँ हामी पुगिसकेको अवस्था रहेको छ होइन। एक त अन्टरप्रेनर्स, त्यसमाथि वुमेन अन्टरप्रेनर्स, अझ त्यसमाथि पनि दूर दराजका हाम्रा महिला उद्यमीहरू र उनीहरूलाई इजी एक्सेस, इन्टरनेटसँगको नेटवर्कसँगको इजी एक्सेस र त्यसबाट मार्केट क्रिएट गर्नुपर्ने एउटा चाहिँ छुट्टै च्यालेन्ज होइन। यो यतातिरको अलिकति कुरा गरौँ न, कस्तो सिनेरियो चाहिँ पाउनुहुन्छ? हुन त अब यो winbiz.comले केही हदसम्म चाहिँ सजिलो पनि पारे होला, इभन दो
हो, महिलाहरूलाई चाहिँ यो तपाईँले भन्नुभयो नि मार्केटमा घर घरमा पुर्याउन सक्ने अवस्था महिलालाई बनाउनु नै पर्ने छ होइन। त्यो भनेको आजको दिन डिजिटलाइजेसन, यो संसारमा इ कमर्स क्लिक गरेर हामी सामान किन्छौँ र त्यो दूर दराजको महिलाहरूलाई त्यहाँ पुगेन भने त कम्पिटिसनमा आउनै सकेन, तलै भयो, उता माथि आउनै सकेन। यो चाहिँ हामीले कोभिड पश्चात यसलाई चाहिँ अलिकति एग्रेसिभ वेमा डिजिटलाइजेसन त गर्नुपर्छ। मैले अघि भने नि 90% महिलाहरूको व्यवसाय धाराशाहीमा गएको कोभिडको कारण, किनभने उहाँहरूले चाहिँ इ कमर्समा एक्सेस हुन सकेको थिएन।
कोभिडको कारणले है सकेन।
त्यसलाई त्यही भएर एग्रेसिभली हामीले इ कमर्स साइटमा लग्नुपर्छ भन्ने हिसाबले त्यही बेलामा स्टार्टेड फ्रम जुम मिटिङ के उहाँहरूको सबैको स्मार्टफोन छ, स्मार्टफोनबाट जुम डाउनलोड गराएर ह्यान्ड होल्डिङ फोन गरेर उहाँले छोरालाई भन्नुहुन्छ, श्रीमानलाई भन्नुहुन्छ, त्यसरी स्टार्ट गरेको हामीले होइन। त्यसरी उहाँहरूले चाहिँ एउटा चाहिँ मोबाइल त यति काम लाग्दो रहेछ है व्यवसायमा भन्ने हामीले गऱ्यौँ भने अर्को यो इ कमर्सको कुराहरू त यो त प्रोसेस हो। उहाँहरूलाई पहिला त प्रडक्ट डेभलप गराउनु पर्यो, स्टोरी लेखाइदिनु पर्यो त्यहाँ आउनलाई। हामीले त्यही भएर विन बिज उहाँहरूलाई प्र्याक्टिस गर्ने एउटा प्लेटफर्म हामीले क्रिएट गरिदिएको छ, ट्रेनिङ्सहरू दिनु पर्यो। अब अहिले धेरै के छ भने सबैले चाहिँ डिजिटलाइजेसनको लागि चाहिँ ट्रेनिङ देऊ ट्रेनिङ देऊ भन्छ। त्यो ट्रेनिङको अगाडि त अवेरनेस हुनु पर्यो नि त, के हो त्यहाँ जाँदाखेरि प्रडक्ट कसरी डेभलप गरेर जानु पर्यो भन्ने कुरालाई त जानु पर्यो। त्यो गर्दाखेरि इ कमर्समा जाने भन्दा पनि अब पेमेन्ट सिस्टमलाई पहिला हेर्नु पर्यो नि त, होइन त? डिजिटली कसरी पे गर्ने, ई सेवा होइन, अब कसरी उहाँहरूले पठाउने, ब्याङ्किङ सेवा उहाँहरूले कसरी पाउने, ब्याङ्किङ सेवा नभएसम्म डिजिटलाइजेसनको कुरै हुँदैन जब व्यवसाय गर्छ नि महिलाले।
हुँदैन हुँदैन।
भनेपछि ब्याङ्किङ सेवा उहाँहरूलाई चाहियो, ब्याङ्किङ सेवा हुनलाई उहाँहरू फर्मली रेजिस्टर्ड हुनु पर्यो। So there are lots of backward and front linkages, अझ धेरै च्यालेन्जेस छ भन्दाखेरि हामीले ट्रेनिङ दिइराखेका छौँ।
भनेपछि अझै धेरै च्यालेन्जेसहरू छ है।
अहिले दिँदा दिँदा 11,000 महिलालाई हामीले डिजिटलाइजेसनको कुरामा, अन्टरप्रिनरसिपको कुरामा, स्किल डेभलपमेन्टको कुरामा हामीले अगाडि ल्याइसकेका छौँ। यो प्रोसेस हो। तर महिलालाई मैले अघि पनि भने नि, कुनै पनि प्रोग्राम्स, प्लान्स डिजिटलाइजको कुरा होस् अथवा अर्को उद्यमशीलताको कुराहरू ल्याओस्, उहाँलाई चाहिँ separate gender responsive policies, programs ल्याउनुपर्छ, जो डोनर्सले ल्याउँदा पनि त्यही सरकारबाट पनि र हामी निजी क्षेत्रबाट गर्दा पनि त्यसरी अगाडि लग्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ।
एकदमै एकदमै हुन्छ। हस् दर्शनाजी, हाम्रो स्टुडियोमा आइदिनु आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।